Press the bell icon on the YouTube app and never miss another update.
यहाँहरू सबैलाई जय मसीह। अनि हाम्रो भाइहरूलाई, हाम्रो बाबुहरूलाई चाहिँ हामी एकदम धन्यवाद दिन चाहन्छौँ। र हामी अब वचनमा जानेछौँ। हामी सरी भन्न चाहन्छौँ, आज बिहान हामीले लाइभ गरेनौँ र तपाईँहरू कतिजनाले चाहिँ आज लाइभ भएन भन्ने कुराहरू गर्नुभएको थियो। र हामी चाहिँ आज प्रार्थनाको दिन भएको कारण हामी प्रार्थनामा समय बिताउनु चाहिँ हामीले चाहिँ निर्णय गरेको कारण अनि हामीले चाहिँ समय बिताउन सकेनौँ। र अहिले चाहिँ म तपाईँहरूलाई एउटा चाहिँ वचन पढ्न चाहन्छु, यूहन्ना 7:16, 17:16, यहाँ लेखेको छ, तिमीहरू संसारका होइनन् तिमीहरू संसारका होइनन् जस्तो म पनि संसारको होइन, र तिनीहरूलाई सत्यमा पवित्र पारिदिनुहोस् र तपाईँको वचन सत्य हो। यहाँ के भनेको छ भन्दाखेरि तिनीहरूलाई चाहिँ सत्यता दिनुहोस् भन्ने कुरा चाहिँ यहाँ गरेको छ। यहाँलाई तिनीहरूलाई सत्यमा पवित्र पारिदिनुहोस्, सत्यमा पवित्र पारिदिनुहोस्। अनि हामी कतिचोटि अज्ञानताले हामी अन्धकारमा हुन्छौँ। कतिचोटि अज्ञानता चाहिँ एकदम हामीहरूको लागि समस्या बन्न सक्छ, किनभने जब हामी अज्ञानतामा हुन्छौँ, अज्ञानतामा भइसकेपछि के ठिक हो के कुरा बेठिक हो भनेर छुट्याउन सक्दैन। तर पनि कतिजना चाहिँ हामीहरूसँग कमन सेन्स छ, हामीहरूले जीवनमा भोगेका कुरा, अनुभव गरेका कुराले पनि हामी चाहिँ के कुरा ठिक हो के होइन भनेर चाहिँ हामी थाहा पाउँछौँ। तर यहाँ चाहिँ परमेश्वरले के भन्नुहुन्छ, तिनीहरूलाई सत्यमा पवित्र पारिदिनुहोस्, तपाईँको वचनको सत्य हो, तपाईँको वचन सत्य हो। यहाँ के भनेको छ त, परमेश्वरको वचन एउटा सत्य कुरा। अनि यहाँ स्वतन्त्रताको बारेमा भन्दाखेरि पनि जब तिमीहरूले सत्यलाई चिन्नेछौ स्वतन्त्र बनाउँछ। कतिचोटि हामी चाहिँ जब यथार्थ कुरालाई हामी बुझ्दैनौँ, सत्यलाई हामी बुझ्दैनौँ, त्यसले चाहिँ हामीलाई अज्ञानतामा राख्छ, अन्धकारमा राख्छ। अन्धकारमा राखिसकेपछि हामी चाहिँ अलमल परिरहेका हुन्छौँ अज्ञानतामा। हामीलाई ज्ञानको खाँचो पर्छ, तर पनि त्यो ज्ञानमा के हुन आवश्यक छ भन्ने कुरा चाहिँ हामीले चाहिँ त्यो पनि हेर्न खाँचो छ। पहिलो कोरिन्थी 8:1-3 चाहिँ यहाँ लेखेको छ। यो वास्तवमा चाहिँ यो मूर्तिको प्रसाद खाने बारेमा चाहिँ लेखेको हो, तर पनि यसमा चाहिँ त्योभन्दा मुनिको कुराहरूमा चाहिँ हामी जान्दछौँ कि हामी सबैसित ज्ञान छ, ज्ञानले घमण्ड ल्याउँछ तर प्रेमले उन्नति गराउँदछ। यदि कसैले केही जान्दछु भनी ठान्छ भने उसले जति जान्नु पर्ने हो त्यति नै जानेको हुँदैन। हामीलाई यो संसारको जति पनि ज्ञान छ, अध्ययन छ, यसको लिमिटेसन छैन। तपाईँले हेर्नुहुन्छ भने केही वर्षपछि जुन थ्योरीहरू बनाइएका हुन्छन्, जुन चाहिँ सिद्धान्तहरू दिएका हुन्छ, जुन चाहिँ हामीले सर्वे गरेका हुन्छ, केही समयपछि त्यो सर्वेको कुराहरू चाहिँ सत्य त रहन्छन् त्यतिखेर समयको लागि, तर अब आउने समयमा त्यो सत्यता चाहिँ रहँदैन। त्यसै कारणले यहाँ हामीले चाहिँ ज्ञान र बुद्धि हुन आवश्यक छ, तर यहाँ चाहिँ उहाँको सत्यताले पवित्रत्व ल्याउनुहोस्। ज्ञानसँग हामीसँग सत्यता हुन चाहिँ खाँचो छ। जुन इमेजिनेटरी कुराहरू हुन्छन्, काल्पनिक कुराहरू हुन्छन्, कतिचोटि हामी कथाहरू हेर्छौँ, कथाहरू कतिचोटि चाहिँ मानिसहरूले बनाएको कथा हुन्छ, त्यसमा काल्पनिक कुराहरू आएर हामी फिल्महरू हेर्छौँ। कतिचोटि फिल्महरू हेर्दाखेरि हामी चाहिँ हिरोहरू मरेको देखेर हामी धुरु धुरु रोया हुन्छौँ। अनि चाहिँ हिरोनी रोयो भनेर अनि एकजना मेरो आमा हुनुहुन्थ्यो, उहाँले चाहिँ कसौटी जिन्दगीको हेर्नुभएको छ, उहाँले चाहिँ घर फर्किँदाखेरि चाहिँ टिभी हेर्नु थिएन, अन्त उहाँलाई सम्झी सम्झी यस्तो गरेर त्यसलाई यस्तो दुःख दिएको भन्दै रुँदै कथा सुनाउनुहुन्थ्यो। उहाँहरूलाई यस्तो फिल हुन्छ कि त्यो कथा it is real, यो यथार्थ हो, यो सत्य हो भन्ने लाग्छ। हामीलाई पनि कतिजनाले चाहिँ यस्ता भ्रममा पारेका हुन्छन्। हाम्रो विभिन्न धर्महरूमा यस्ता कुराहरू हुन्छन्। कतिचोटि झुटो कुराहरूलाई यथार्थ बनाइदिन्छ, तर यो चाहिँ काल्पनिक कुरा हुन्छ। It is not nothing to do with reality. अनि त्यसै कारणले हामीलाई चाहिँ कुनै पनि कुरा चाहिँ हाम्रो जीवनमा चाहिँ हामीले चाहिँ सत्यता प्रकट भएको देख्न चाहन्छौँ भने, अथवा चाहिँ हाम्रो जीवन चाहिँ असल भएको देख्न चाहन्छौँ, हाम्रो जीवनमा उन्नति भएको देख्न चाहन्छौँ भने हाम्रो जीवनको ज्ञान चाहिँ सत्यतासँग चाहिँ मिल्ने हुनुपर्छ, यथार्थसँग। कतिचोटि यो फेलियर हुनसक्छ, कतिचोटि हामी फेल भएको कुरा हुन्छ, तर यथार्थ। हामी कतिचोटि मण्डलीमा आउँछौँ, हामी चाहिँ के अरे हामीले चाहिँ हाम्रो काम उत्साह दिने हो भनेर हामी कतिवटा चाहिँ कुराहरू हामीले चाहिँ भोगिरहेका कुराहरूमा हामी फेल खाएका हुन्छौँ, तर हामीले हाम्रो फेलियरलाई चाहिँ लुकाएर हामी एकदम सिद्ध र पवित्र छौँ, सबै कुरा जान्छौँ जस्तो गरेर वचन दिइरहेको हुन्छ। फेल हुनु ठुलो कुरो होइन, तर चाहिँ फेल भएर फेलियरबाट चाहिँ नसिक्नु ठुलो कुरो। तर सधैँ मान्छेले चाहिँ हाम्रो सक्सेस स्टोरीले मात्र मान्छेलाई ज्ञान दिँदैन, हाम्रो फेलियरले पनि कतिवटा मानिसहरूलाई ज्ञान दिन्छ। त्यसै कारण never never feel shame to be fail. अनि मैले यो भन्न खोजेको होइन कि अब हामी कोसिस गर्दै फेलै हुनु पर्यो, कोसिसै गर्न भएन, मेहनत नै गर्न भएन भनेको चाहिँ होइन। तर हाम्रो जीवनमा हामीले मेहनत र परिश्रम गर्नै पर्छ। जुन मान्छेले मेहनत नगरिकन, परिश्रम नगरिकन फेल हुन्छ भने that is negligency, that is not the failure. तर तपाईँले कोसिस गर्दा गर्दै आफूले जति कोसिस गर्नुभएको छ त्यो कोसिस गर्दा गर्दै तपाईँ फेल हुनुभयो भने that is a big lesson. Negligency and failure is two different thing. हाम्रो जीवनमा हामी कतिचोटि धेरैचोटि फेल हुन्छ हाम्रो जीवनमा, धेरैचोटि हामी सिक्दैनौँ, धेरैचोटि हामी चाहिँ सिकाउँदा पनि सिक्दैनौँ, किनभने कि हामीले नेग्लिजेन्सी गर्छौँ, we neglect the things, seriously लिँदैनौँ। तर कतिचोटि चाहिँ हामीले धेरै कोसिस गर्दा गर्दै पनि फेल हुन सक्छौँ। It's by chance. कतिचोटि हामी चाहिँ कोसिस गर्दाखेरि फेल हुँदैनौँ भन्ने चाहिँ हुँदैन। There are chances after we try also still we can be fail. We do hard work, still we can be a fail. हामी परिश्रम गरेर पनि हामी चाहिँ फेलियर चाहिँ हुन सक्छौँ। त्यसै कारणले यहाँ चाहिँ हामी कतिचोटि फेल किन हुन्छौँ थाहा छ? हामीले we are trying a lot, हामी धेरै कोसिस गर्छौँ, धेरै ज्ञानहरू मात्रै हासिल गर्न खोजेको, तर त्यो ज्ञान यथार्थसँग नभएर हाम्रो जीवनसँग नमिल्ने, हाम्रो व्यवहारमा नउत्रिने ज्ञानले के गर्छ थाहा छ? हामीलाई घमण्ड ल्याउँछ।
किनकि we are not applying those knowledges. अनि त्यसै कारणले म के भन्न चाहन्छु त भन्दाखेरि हामीलाई ज्ञानको खाँचो छ। यहाँ भनेको हामी जान्दछौँ, हामी सबैसित ज्ञान छ। Every one of us we have knowledge. हामी सबैमा चाहिँ ज्ञान छ, ज्ञान नभएको कोही पनि छैन। तर त्यो ज्ञान मात्रै भएर हुँदैन, हाम्रो जीवन व्यावहारिक पनि हुनुपर्दछ। अनि कुनै कतिजना मानिसहरू हुन्छ, मसँग चाहिँ म मास्टर गरेँ, यो गरेँ, त्यो गरेँ, तर प्र्याक्टिकल जीवनमा फेल है। पढाएको छ चाहिँ IT, तर अगाडि गएर चाहिँ काम गर्न लगाइदियो भने अर्कै कुरा हुन्छ। अनि मैले चाहिँ अनि थ्योरी, धेरैले थ्योरी पढाएको हुन्छ, गीत यसरी गाउनुपर्छ उसरी गाउनुपर्छ भनेर कतिजनाले सिकाउँछ, तर प्र्याक्टिकली गर्दाखेरि हामीले गाउन सक्दैन। सिद्धान्त मात्रै सिकेर हुन्न, तर चाहिँ हाम्रो ज्ञान चाहिँ केसँगको प्र्याक्टिकल व्यवहारसँग हुन्छ। यो वास्तवमा चाहिँ यो कुन अवस्थामा भनिएको त भन्दाखेरि चाहिँ त्यहाँ अनि कतिजनाहरूले चाहिँ हामी क्रिस्चियनहरूले चाहिँ जुन कुरा मूर्तिसँग पुजेको हुन्छ त्यो पूजा गरेको त्यो मूर्तिलाई चढाएको चिजहरू चाहिँ हामी खाँदैनौँ। किन भन्दाखेरि जुन मूर्ति बनाइएको हुन्छ त्यो चाहिँ मानिसको कला हो र त्यो चाहिँ काल्पनिक कुरा हो। कसैले पनि परमेश्वरलाई देखेको छैन र देख्ने मान्छे कोही पनि छैन। तर जे कुरा हामीले चाहिँ डिस्क्रिप्सन हामीले गरिरहेका हुन्छौँ, चित्रमा त्यो देखाएको हुन्छ, त्यो देखाएको कुरा मान्छेले भनेर सुनेको कारण हामीले कल्पना गरेर, but it is nothing to do with reality. त्यो रियालिटीलाई इमेजिनेसन्स गरेको हुन्छ, इमेजिनेसनसँग मिलाएको हुन्छ। अनि बाइबलले के भन्छ त भन्दाखेरि परमेश्वर सत्य हुनुहुन्छ, यथार्थ हुनुहुन्छ, परमेश्वर झुटो हुनुहुन्न र परमेश्वरलाई कसैले देखेको पनि छैन। अनि त्यसै कारणले यथार्थलाई यथार्थको ढङ्गले, सत्यतालाई सत्यताले पुज्नु पर्दछ। अनि हाम्रो के अरे यूहन्ना 4:24 यसरी लेखेको छ, परमेश्वर सत्य हुनुहुन्छ, जसले उहाँलाई पुज्न चाहन्छ त्यसले सत्यतामा पुजोस्। अनि हामीहरू ज्ञान मात्रै भएर पुग्दैन। हामी तपाईँ र मलाई धेरै मानिसहरूले चाहिँ श्रुतिद्वारा कतिवटा सुनेका कुराहरूले, विभिन्न कुराहरूले हामीलाई चाहिँ धर्म यो हो त्यो हो भनेर हामीलाई सुनाएको होला। यो मान्छे यस्तो थियो उस्तो थियो, उनीहरूले आफैले देखा जस्तो गरेर चाहिँ भनेको हुनसक्छ। तर वास्तवमा यथार्थ चाहिँ के हो त? यथार्थ बिनाको कुनै पनि सत्यता रहँदैन। यथार्थ बिनाको कुनै पनि कुरा सत्य हुँदैन। यथार्थसँग सम्बन्धित हुनुपर्दछ। र हामीले जति ज्ञान हासिल, त्यसै कारणले संसारमा धेरै मानिसहरू ज्ञानी मानिसहरू, पढालेखा मानिसहरू किन भ्रष्ट छन्, यो एउटा ठुलो प्रश्नको कुरा छ। त्यसै कारणले तपाईँले हेर्नुहुन्छ भने ठुल्ठुलो आतङ्ककारी समूहमा उनीहरू अनि यी मानिसहरू धेरैजसो अनपढ, पढालेखा छैन। कतिजनाहरू चाहिँ इन्जिनियरहरू छन्, कतिजना IT इन्जिनियरहरू छन्। किन? किनभने कि अध्ययन र पढाइले, शिक्षाले मात्र ज्ञान दिन्छ भन्ने चाहिँ छैन। यो चाहिँ हाम्रो व्यवहारमा उतार्ने कुरा हो। हाम्रो कुनै पनि कुरा हामीले सिकेका कुरा हाम्रो व्यावहारिक छैन र हामीले चाहिँ त्यसलाई चाहिँ व्यवहारमा उतार्न सकेका छैनौँ भने त्यसले हामीलाई घमण्डी बनाउँछ। किनभने कि जब हामी कुनै कुरा सिकेका हुन्छौँ, जब व्यवहारमा आइसकेपछि यसको कमी के हो, कमजोरी के हो भनेर हामीले थाहा पाउँछौँ। नत्र भने हामी चाहिँ त्यसका असल कुरा मात्रै हामीले थाहा पाएका हुन्छौँ। अनि मैले अघि नै त्यसै कारणले भन्न खोजेको, सधैँ हामीले चाहिँ सक्सेसबाट मात्रै सिक्नुपर्छ भन्ने छैन। अनि सक्सेसका कुराले मात्रै हामी सिक्छौँ भन्ने छैन, तर त्योभन्दा पावरफुल फेलियर भएका मान्छेहरूको चाहिँ अनुभवले हामी चाहिँ सिक्छौँ। त्यसै कारणले यहाँ के भनेको छ त भन्दाखेरि फेरि पनि कोरिन्थी 8:1 दोस्रो उसमा हामी जान्दछौँ कि हामी सबैसित ज्ञान छ, ज्ञानले घमण्ड ल्याउँछ तर प्रेमले उन्नति गराउँछ। अब अर्को ठाउँमा हामी जाँदैछौँ। ज्ञानले घमण्ड ल्याउँछ, तर ज्ञानले सधैँ घमण्ड ल्याउँदैन यदि त्यो चाहिँ व्यावहारिक भएन। ज्ञानले हामीलाई धेरै जानकारीहरू दिन्छ, त्यो जानकारीबाट हामी धेरै कुराहरू सिक्छौँ।
र यो चाहिँ व्यवहारमा नउतार्दासम्म ज्ञानले हामीलाई घमण्ड ल्याउँछ। अनि यहाँ दोस्रोमा गएर के भनेको छ त भन्दाखेरि प्रेमले उन्नति ल्याउँछ। आज धेरै ज्ञान भएका मानिसहरू छन् संसारमा, तर उनीहरूले संसारलाई, समाजलाई इन्फ्लुएन्स गर्न सकेका छैनन्, किनभने उनीहरू मानिसलाई रेस्पेक्ट गर्दैनन्, मानिसलाई आदर गर्दैनन्, मानिसलाई सम्मान गर्दैनन्। जुन मान्छेले मानिसलाई प्रेम गर्ने, आदर गर्ने, सम्मान गर्न सक्दैन, त्यो मान्छे जति नै ज्ञानी भए तापनि यसको कुनै पनि अर्थ हुँदैन। तपाईँले पिएचडी गर्नुभयो होला, कति कति तपाईँले हेर्नुहोस् आफ्नै गाउँमा ठाउँमा पनि उनीहरू चाहिँ यति दुःख गरेर उनीहरूले एकदम पिएचडी भयो अरे, डक्टर भयो अरे, तर समाजमा उनीहरूको केही पनि कन्ट्रिब्युसन छैन, किनभने they don't love people because they have lot of proud, होइन, घमण्ड छ, अहङ्कार छ, र त्यो अहङ्कारले गर्दाखेरि उनीहरूले मानिसको बाट चाहिँ आदर र सम्मान चाहिँ कमाउन आउँदैन। जहिले पनि आदर र सम्मान भन्ने कमाउने कुरा हो, यो यत्तिकै कमाइँदैन। त्यसको लागि हामीमा प्रेम, दया, वास्ता भन्ने चाहिँ हुनुपर्दछ। अनि त्यसै कारणले आजको वचनलाई म छोटोमा के भन्न चाहन्छु भने, हामी ज्ञान मात्रै भएका पुत्ला चाहिँ नबनौँ, हामी ज्ञान भएका मानिस बनौँ। कतिचोटि हामीसँग सबै ज्ञान त छ, तर हामी पुत्ला जस्तै छौँ, हामीले व्यवहारमा केही पनि उतारेका छैनौँ, हामी समाजदेखि आइसोलेट भएका छौँ। हाम्रो घमण्डले गर्दाखेरि मानिसलाई हामीले वास्ता प्रेम देखाउन सकेका छैनौँ, सम्मान देखाउन सकेका छैनौँ। उनीहरूको पढाइ सबै किताबमा मात्र सीमित रहन सकेका, तर समाजलाई उनीहरूले केही पनि दिन सकेका छैनन्। त्यसै कारणले हामी उन्नति चाहन्छौँ भने let us love. यदि हामी उन्नति चाहन्छौँ भने एकअर्कालाई वास्ता गरौँ, प्रेम गरौँ, आदर गरौँ, सम्मान गरौँ। अनि आजको दुईटा कुरालाई चाहिँ म यहीँ राख्न चाहन्छु। अनि एउटा चाहिँ जुन चाहिँ हामीले चाहिँ यूहन्नामा पढेका थियौँ, यूहन्नामा भनेको छ तिमीहरूलाई सत्यतामा पवित्र पारिदिनुहोस् र त्यसको वचन सत्य, त्यो तपाईँको वचन सत्य छ। यहाँ चाहिँ येशूले चेलाहरूको निम्ति प्रार्थना गर्नु, प्रभु यिनीहरूलाई ठुल्ठुलो प्रचारक बनाउनुहोस् भनेर उहाँले भन्नुभयो, यिनीहरूलाई ठुल्ठुलो चाहिँ मान्छेहरूलाई निको बनाउने बनाउनुहोस् भन्नुभयो। अनि यिनीहरूले ठुल्ठुलो सभा गर्ने मान्छे, ठुल्ठुलो डिस्कसन गर्न सक्ने, छलफल गर्ने मानिसहरूलाई चाहिँ पुरा के अरे बोलीले चाहिँ मान्छेहरूलाई चाहिँ रल्ल बनाउने त्यस्तो मान्छे बनाउनु भनेर चाहिँ येशूले भन्दैन। उहाँले चाहिँ के भन्नुभयो, तिनीहरूलाई सत्यतामा पवित्र पारिदिनुहोस्, पवित्र बनाउनुहोस्, तर सत्यतामा, यथार्थमा, वास्तविकतामा। अनि पछाडि गएर फेरि यही कुरालाई चाहिँ अनि कोरिन्थीमा चाहिँ पावलले भनेका छन्, हामी जान्दछौँ कि हामी सबैसँग ज्ञान छ र ज्ञानले घमण्ड ल्याउँछ। यसले भनेको ज्ञानै नलिनुहोस् भनेको चाहिँ पक्कै पनि होइन, तर जुन ज्ञानले हामीलाई चाहिँ घमण्डी बनाउँछ, जुन ज्ञान व्यावहारिक छैन, जुन ज्ञानले चाहिँ मानिसलाई सेवा गर्न सिकाउँदैन, जुन ज्ञानले चाहिँ हामीलाई स्वार्थी बनाउँदछ, त्यो ज्ञानको कुनै पनि अर्थ छैन। आज धेरै मानिसहरू ज्ञानी ज्ञानी डाक्टरहरू पनि छन्, जसले चाहिँ बाटोमा हिँड्ने मान्छेहरूलाई जसको जुन चाहिँ शारीरिक रूपमा अस्वस्थ छन् उनीहरूलाई उपचार गर्दै हिँड्ने डाक्टरहरू पनि छन् भने यहाँ चाहिँ यस्ता यस्ता डाक्टर छन् जसले चाहिँ किडनीहरू बेच्छन्, जसले चाहिँ अबोर्सन मात्रै गराएर चाहिँ पैसा कमाउँछन्, कसैको हत्या गरेर। अहिले चाहिँ हेर्नुहुन्छ भने कति ठाउँमा यो किडनीको ऱ्याकेट छ, किडनी बेच्ने ऱ्याकेटहरू भइरहेको। अनि त्यो ज्ञान जसले मानिसको सेवा गर्दैन त्यो ज्ञान होइन। त्यसै कारणले मैले अघि पनि भनेको थिएँ, हामी धेरै पढालेखा र ज्ञान भएका पुत्ला चाहिँ नबनाऊ र ज्ञान र बुद्धि भएका मानव बनाऊ, जसले हामीले मानिसलाई चाहिँ सेवा गर्न सकेका हौँ। अनि यहाँ किन कि भन्दाखेरि प्रेमले मात्र उन्नति ल्याउँछ, स्वार्थी मान्छे, ज्ञान धेरै भएर स्वार्थ गरेर भ्रष्टाचारी गरेर आफ्नो बाटो हिँड्ने मान्छेहरूले कहिले पनि समाजमा केही पनि ल्याउन सक्दैन। आउनुहोस् हामी सानो प्रार्थना गरौँ। प्रभुसँग हामी प्रार्थना गरौँ कि प्रभु मलाई प्रेम गर्ने व्यक्ति बनाउनुहोस्, मलाई ज्ञान पनि दिनुहोस् र त्यसलाई व्यवहारमा उतारेर मानिसलाई प्रेम गर्ने व्यक्ति बन्न सकौँ। र हामी प्रार्थना गरौँ कि हामी जसरी येशूले प्रार्थना गरौँ, सत्यतामा पवित्र बनाउनुहोस्। हाम्रो जीवन झुटो कुरामा, गफ लाउने कुरामा होइन, तर सत्यतामा पवित्र हुने जीवन रहन सकोस् भनेर चाहिँ हामी प्रार्थना गर्छौँ। सबै कुरा तपाईँको हातमा छ प्रभु येशू, हामी तपाईँको चरणमा आउँदछौँ। प्रभु तपाईँको सत्यताले हामीलाई पवित्र तुल्याउनुहोस्, तपाईँको वचनको सत्यतामा हामीलाई पवित्र तुल्याउनुहोस् भनेर चाहिँ हामी प्रार्थना गर्छौँ। प्रभु हामी सबैसँग ज्ञान छ, तर हाम्रो ज्ञानलाई प्रभु प्रेम गर्नको निम्ति, मानिसहरूको सेवा गर्नको निम्ति प्रयोग गर्न दिनुहोस्। किनकि तपाईँको वचनले भन्दछ प्रेमले उन्नति ल्याउँछ। ज्ञानले उन्नति ल्याउने भए धेरै हाम्रो देशमा धेरै ज्ञान भएका मानिसहरू छन्। प्रभु हाम्रो देशका मानिसहरूको निम्ति प्रार्थना गर्दछु जसले धेरै पढालेखा छन्। प्रभु उनीहरूको मनमा तपाईँलाई प्रेम गर्ने व्यक्ति बनाउनुहोस्, मानिसलाई प्रेम गर्ने व्यक्ति बनाउनुहोस्, मानिसलाई आदर गर्ने, सम्मान गर्ने व्यक्ति बनाउनुहोस्। र कतिचोटि प्रभु येशू हामी यथार्थको कुरा गर्छौँ, सत्यताको। कतिचोटि हामीले हाम्रा चाहिँ असल कुराहरू हामीले जीवनमा गरेका सफलताको मात्रै कुरा गर्छौँ। प्रभु हामी चाहिँ जीवनमा असफलताबाट हामीले चाहिँ जुन प्रयास गर्दा गर्दै हामी असफल भएका छौँ, त्यसबाट हामीलाई चाहिँ सिकाउनुहोस् र हामी निरन्तर प्रयत्न गर्ने व्यक्ति बन्न सकौँ भनेर चाहिँ हामी प्रार्थना। सबै कुरा तपाईँको हातमा छ प्रभु येशूको नाममा। आमेन। यहाँहरू सबैलाई जय मसीह। र तपाईँको साथ चाहिँ